मिस्टर।
नयाँ
नमस्ते यहाँहरू सबैजनालाई। यतिखेर हामी यो कालिन्चोक पलान्चोक भगवतीको मन्दिरमा आएका छौँ।
आएछ त कहाँबाट के अरे?
यो पक्कै पनि काभ्रे पलाञ्चोकको अत्यन्त प्रसिद्ध शक्तिपीठको रूपमा चाहिँ यो लिन सकिन्छ। यहाँ यो पलान्चोक भगवती मन्दिरको अगाडि तपाईँहरू खास गरी यो हिन्दू धर्मको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण शक्तिपीठको रूपमा चाहिँ हामीले देखिराखेका छौँ। यो वर्ष हामी यो भ्रमण वर्ष 2020लाई पनि आफ्नो ढङ्गले चाहिँ यो हामी भित्र भएका अथवा हाम्रा नजिकका तीर्थस्थलहरू र पवित्र स्थलहरू खास गरी सामाजिक, सांस्कृतिक र त्यो प्राकृतिक रूपमा सम्पदाहरूको चाहिँ प्रचार प्रसारको लागि हामी यतिखेर यो काभ्रे पलाञ्चोकको मन्दिरमा आइपुगेका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो घण्टाको चाहिँ व्यवस्थापन यो छुट्टै तरिकाले राखेको छ। यो एकदमै परम्परागत तरिकाले हामीले देखेका छौँ। यहाँ शक्तिपीठको रूपमा चाहिँ हाम्रो यो देवीको मूर्ति रहेको छ। यो मन्दिर पनि यसको चाहिँ शैली अलिकति फरक तरिकाको छ। जस्तो तपाईँ माथि देख्न सक्नुहुन्छ यसको चाहिँ विभिन्न टुँडालहरू चाहिँ आफ्नो आफ्नो तरिकाको यहाँ कला सिपहरू यहाँको चाहिँ यो काठले बनेको छ। माथिपट्टि चाहिँ यो जम्मै तामाको प्रयोग भएको छ। एकदमै अत्यन्त राम्रो छ। यहाँ चाहिँ खास गरी यो शक्तिपीठको रूपमा छ। योभन्दा तलपट्टि चाहिँ फेरि यहाँ चाहिँ बोकाको खास गरी यो बलि दिने ठाउँ पनि छ यहाँ अगाडिपट्टि, हामी त्यो पनि हेर्न सक्छौँ। यहाँ चाहिँ यो अगाडिपट्टि हो। यसलाई चाहिँ हामीले यो कसको रे दसैँको बेला होइन सर, दसैँको बेलामा चाहिँ खास गरी यहाँ हजुर राष्ट्रपति नै आएर चाहिँ यो मन्दिरलाई चाहिँ उद्घाटन गर्नुहुन्छ अथवा त्यो चाहिँ यो यहाँको चाहिँ एकदम फेमस छ।
हजुर, दसैँको राष्ट्रपति। राष्ट्रपति।
यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ धेरै लगभग कति जति हुन्छ सर दसैँमा?
यहाँ धेरै अत्याधिक हुन्छ।
अत्याधिक हुन्छ है, अत्यन्त धेरै हुन्छ।
हजुर।
अनि हामी भित्र जान्छौँ, आउनु एकचोटि हेरौँ वरिपरि चाहिँ यसो राउन्ड लगाएर।